Hello everyone, welcome to my mini vlog है। र सानो ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म कहाँ आएको छु भनेदेखिलाई चाहिँ रम्फू भ्यू पोइन्ट आएको छु होइन। र आज चाहिँ यसो भिडियो पनि सानो बनाउँछु अनि भन्दै अन्त यस्तो आएको ठाउँमा आएको छु कि म तपाईँहरूलाई यहाँको भ्युज देखाउँछु ल। सो यहाँको भ्युज चाहिँ यस्तो छ होइन, यहाँबाट चाहिँ यस्तो रम्फू देखिन्छ होइन। अन्त यहाँबाट हामी बजार हो र सो यहाँबाट चाहिँ यस्तो देखिन्छ। र ऊ पारि देख्दै गरेर चाहिँ हामी जहाँ चाहिँ हामी बस्ने ठाउँ मामरिङ होइन। र यो चाहिँ रम्फू आइबिएम सबै देखिन्छ यहाँबाट चाहिँ यस्तो हो। र मुनि चाहिँ निकै ठुलो भिरै छ यता मुनि चाहिँ हो, यस्तो भिड छ। अनि यहाँबाट ठाउँ यस्तो देखिन्छ हो। सो यस्तो पिस ठाउँ छ, शान्तिको ठाउँ होइन। यहाँनिर म पहिला एकचोटि साथीहरूसँग आएको थिएँ र त्यो ठाउँमा फेरि यसो बाइक घुमाउँदै आएको, बाइक चाहिँ उहाँ राखेको छु। र यहाँको अहिले रुखहरूको पनि एकदमै पाउलो फेरेर होइन एकदम हरियो भएको छ हो। अन्त आज रम्फू खोला चाहिँ कालो बगिरहेछ हो। सो आज चाहिँ हनुमान जयन्ती पनि रहेछ, अन्त पुरा डरलाग्दो डिजे बजिरहेछ तल्लो बजारमा हो। सो यहाँको वातावरणको नजारा चाहिँ यस्तो छ हो, फ्रेस चिसो हावा मुनि र मजाले झलललललल रम्फू देखिन्छ हो। अन्त यतापट्टि म तपाईँलाई यहाँको ठ्याक्कै देखाउनु पऱ्यो भनेको चाहिँ यहाँबाट देखिने चाहिँ अब यहाँनिर सखुवाको पौलो फेरेको चाहिँ कस्तो देखिन्छ भनेदेखिलाई चाहिँ यसो हेर्नुहोस्, यस्तो दामी देखिन्छ हरियो यो सखुवाको गाछहरू हो। अन्त यस्तो छ अब यहाँको होइन। तर यहाँनिर जति नै दामी भ्युज भए पनि यहाँको एउटा हेर्नुहोस् त, यस्तोहरू चाहिँ यति डरलाग्दो होइन, खट्टु खाएर चाहिँ यति डरलाग्दो फुटाएको रहेछ, यति डरलाग्दो फुटाएको रहेछ कि यो बियर रम बियरको बोतल चाहिँ होइन। आम्मामामामामामा यो चाहिँ मान्छेमा कमी कमजोरी हुन्छ होइन। अन्त अब शिक्षित भएको भए, बुझ्ने भएको भए सायद यस्तो गर्थेन होला, अब के गर्नु है। र अब यहाँबाट चाहिँ निक्लेको होइन, अल्छी लाग्यो मलाई चाहिँ होइन, नाइट ड्युटी गरेको, अन्त निन्द्रा पनि लाग्यो। अब रुम जाने हो होइन। मैले मेरो रम्फूमा सर्ट बनाउनु ल्याएको थिएँ आज टेलरै, जुन टेलरमा अस्ति पहिला बनाएको थिएँ त्यो टेलरै आज बन्द रहेछ होइन, बन्द रहेछ। अब आज हनुमान जयन्तीले गर्दाखेरि बन्द होला। अब प्रायः सिधै नै म रुमतर्फ जान्छु हो। एकछिन आएको जस्ट होइन, एकछिन आएको। अहिले चाहिँ तपाईँहरूलाई के भन्दा अलिकति घटेको जस्तो छु म पनि होइन, अलिकति वेट लुज भएको छ हो। अन्त अहिले बाइक चाहिँ यहाँ राखेको थिएँ होइन, यहाँ छ बाइक चाहिँ हो। यहाँ चाहिँ के हो यार, एकदमै हन्टेड हाउस जस्तो छ, फरेस्ट रेस्ट हाउस रहेछ हो यहाँनिर हो। अन्त यहाँनिर आएको थिएँ, यहाँनिर चाहिँ बगानबेली यस्तो दामी फुलेको रहेछ हो, युनिक कलर रहेछ नि त, एकदम मिठो कलर रहेछ, दामी कलर रहेछ हो। यहाँ हेर्नु त, बब्बाल मजाको कलर रहेछ, लानु पनि डर लाग्छ हो। अनि मैले यो स्पिकर लिएको थिएँ साथीकोबाट होइन। अन्त आज चाहिँ हल्का बाइकमा ट्रायल गर्ने हो, कतिको चाहिँ भोइस क्याप्चर गर्छ भन्ने हल्का जिज्ञासा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यत्तिकै आज सानो मिनी ब्लग बनाएको हो, हेरौँ कतिको भोइस क्याप्चर गर्छ हो। र बिहान चाहिँ यति साह्रो बाइकले प्रब्लम दियो कि अहिले चाहिँ अलिकति गरम पनि भयो, कुद्यो पनि बाइक, त्यही भएर कारणले गर्दा स्टार्ट त हुँदैछ हो। बिहान त बाफ्रे सेल्फ त जिरो नि, अहिले त स्टार्ट हुँदैछ कमसेकम हो। बाइक होचो भएर होला घुमाउनै साह्रो। यहाँनिर जे होस् एकदम दामीको भ्युज छ हो, मजाको भ्युज छ। अन्त अब यो मेरो यो माइकलाई पनि हल्का टेस्ट हो होइन, कतिको क्याप्चर गर्ने रहेछ हो। अन्त टेस्ट गर्नु आएको हो। ए छुट्टीको दिन भन्दा भन्दै पनि छुट्टी सक्न लाग्यो। अब भोलि त डे ड्युटी हो, भोलिदेखि त न भिडियो बनाउन पाइन्छ न के हुन्छ हो। र अहिले चाहिँ अब हरियाली ऋतु भन्नु पर्ला होइन, एकदमै रुखपातहरूले पाउलो फेरेर एकदमै नयाँ रूप लिइसकेको छ होइन। त्यही भएको कारणले गर्दाखेरि पनि अब एकदम मजा आउँछ हो। अब यो भोइस चाहिँ कतिको क्याप्चर गर्दैछ हो, I don't know, अब अहिले बादमा हेरौँला। अन्त यस्तो छ लाग्दैछ यो भोइस अलिकति क्याप्चर गर्नु साह्रो पर्छ जस्तो लागेछ, किनभने हावा पनि चलिरहेछ विथ then अन्त स्पिकर पनि निकै मुनि भयो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भोइस क्याप्चर हुनु साह्रो पर्छ जस्तो लाग्दैछ हो। अब मलाई त्यस्तो आइडिया छैन होइन, स्पिकरलाई बाइक राइड गर्दाखेरि स्पिकरलाई कता राख्ने हो होइन, केमा राख्ने हो भनेर त्यही साह्रो आइडिया छैन, त्यही भएको कारणले पनि हो। मुम्बई से आया मेरा दोस्त। यतिको जङ्गलमा चाहिँ अब यति साह्रो शीतल हुन्छ कि बाफ्रे, म त यसको बयान गर्न सक्दिनँ। यहाँको यो जङ्गल छ नि आएर फेभरेट हो, फेभरेट हो यहाँको जङ्गल। ओए एक्सिडेन्ट भयो पत्तासँग, यस्तो मजाको छ। अब यो त अलिकति माथि हो, यहाँ मुनि चाहिँ यस्तो पहिला हामी यहाँनिर साथीहरूसँग आएर त्यहाँनिर सानो ड्राई पिकनिक पनि गरेको थियो होइन, यस्तो बबाल छ बाफ्रे, के भन्नु अब। स्लो, अब मैले स्लो कुदाइरहेको थिएँ, अन्त स्लो कुदाउँदा चाहिँ भोइस चाहिँ दामी नै क्याप्चर गरेछ हो। र अब अलिकति स्पिडमा कुदाउँछु र कतिको भोइस क्याप्चर गर्दो रहेछ। सो I can C हावा कम्ती छ बाइकमा, अलिकति डर लाग्छ। यो चाहिँ अलिकति स्पिड हानेको भन्नु पऱ्यो होइन, यहाँ फेरि बाटो सानो छ क्या, एकदमै डर लाग्छ हो। यसरी गाडीहरू आउँछ नि त, के गर्ने हो त, फेरि स्पिड हान्ने जग्गा पनि छैन हो। अब त्यही हो, कतिको भोइस क्याप्चर गर्छ यसमा हेरौँ। यस्तो छ। हेलो गाइस, के छ खबर? आहा, हावा कम्ती भएर बाइक त बब्लिङ भएर बिजोक बनायो यार। ए तेरिका, कतिको क्याप्चर गरेको नि, बाइकै भुत्रुक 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 उफ्रिन्छ, डरै लाग्दो। अनि कहाँबाट हुने हो त? यहीँ भनेको मैले चाहिँ यो जङ्गल चाहिँ यहाँ हेर्नु त, आमामामामामा, what a wonderful beautiful views in this forest, oh I like this होइन। अन्त सो अब तपाईँहरूले मलाई फेसबुक माध्यममा कतिको सपोर्ट गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छ होइन, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। यहाँ हेर्नुहोस् नि, यति दामीको भ्युज छ यार, वन्डरफुल यार, यतिको फरेस्ट होइन। यहाँ चाहिँ यहाँनिर चाहिँ हाम्रो पुलिसहरू बसिरहेछ, यहाँनिर चाहिँ रेड हालेर यता यहाँदेखि यता गयो भने चाहिँ प्रब्लम छ एकदमै। अब यहाँनिर सरहरू बसिरहनु भएको छ होइन, ट्याक्कै गएपछि चाहिँ फेरि झ्याम्मै हानिदिने हो क्या, रेड हानिदिने हो। त्यहाँनिर जेसुकै भिडियो बनाउनु जाऊ या जे गर्नु जाऊ होइन, त्यता चाहिँ प्रायः मालपाटीहरू जान्छ भनेर चाहिँ यहाँ रेड गर्छ हो। अन्त चाहिँ यहाँनिर दुई तिन गोलाई माथि आएको होइन, अन्त गरममा शीतल पनि भयो बाइकमा हो। र धेरै दिन बादमा राइड गरेको बाइक, यो बाइक भन्ने कुरा चाहिँ कुदाउँदै गर्नुपर्ने रहेछ हो, यसरी राखिरह्यो भने चाहिँ प्रब्लम हुने रहेछ यार। ठेट्टेरका आज बिहान त सानो प्रब्लम बनाएन मलाई त, सेल्फ त थिच्छु, सेल्फमा थिच्दाखेरि त अब स्टार्टको नाममा त ग्रिप पनि छैन क्या, कस्तो यार विसत लाग्दो भएको थियो क्या। अन्त त्यस्तै छ। अन्त यो चाहिँ अहिले सो तपाईँहरूलाई अब यो बाटो कतिले चिन्नुहुन्छ, र यो चाहिँ कालिम्पोङ जाने बाटो हो होइन, यहाँबाट पनि कालिम्पोङ गइन्छ। र यो चाहिँ रम्फू भन्नु पऱ्यो, यो चाहिँ अब बङ्गालको रम्फू, र अब कति भन्नु रम्फू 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 होइन, बङ्गाल रम्फू हो। अब यहाँबाट चाहिँ हामी अटल सेतु ब्रिज, म त्यहाँ अटल सेतु ब्रिजमा चाहिँ थोरै तेज कुदाउने प्रयास गर्छु, अन्त कतिको भोइस क्याप्चर गर्छ त्यसमा चाहिँ हल्का हेरौँ ल होइन। अन्त अटल सेतु ब्रिजमा चाहिँ एकदमै कुदाउनु सकिन्छ नि त, एकदमै स्ट्रेट पर्ने हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ हो। हावा कम्ती छ, अलिकति डर लाग्छ हो। अन्त त्यसको ट्रायल हुँदैछ अहिले हो। ल अटल सेतु ब्रिज चाहिँ आइपुग्यो। यो चाहिँ अहिले सो बङ्गाल हो भनेदेखिलाई चाहिँ पारी चाहिँ हामी सिधै अब सिक्किम पुग्छौँ यहाँबाट मुनि टिस्टा। हेरौँ कतिको चाहिँ अब यसमा कुदाउनु त चान्स भएन, गाडी आएर यार। ए टेरका अब हाँक्ने हो ल, कतिको भोइस क्याप्चर गर्छ ल। ल गाइस, यो चाहिँ सिक्किमको अटल सेतु ब्रिज, सबैभन्दा लामो ब्रिज, सायद 1 किलोमिटर एबभ छ यो ब्रिजको। अन्त यसमा कतिको भोइस क्याप्चर गर्छ सो हेरौँ। यो रम्फू, अन्त उपर इन्डिया फ्ल्याग देख्दै हुनुहुन्छ। सो यहाँनिर टुरिस्टहरू पनि हुनुहुँदो रहेछ। आहा, मेरो बाइक बब्लिङ भएर कता कता मोड्छ रे बाबा हो। अटल सेतु ब्रिजमा यतिको कतिको भोइस क्याप्चर गर्यो हो, सो I don't know. ओ हेर्नु जङ्गल के मजाको देखेको क्या, एकदम बाबाल बाल देखिरहेछ।
तर मलाई त एकछिन तल्लो बजार जानु थियो हो, म बाइक घुमाउनु पर्ने हुन्छ किनभने म तल्लो बजार एकछिन जानै पर्ने छ। डर लाग्छ यहाँनिर घुमाउनु पनि, गाडी यति जोड तेजमा आउँछ हो। बाइकमा अलिक हावा कम्ती हुँदाखेरि यो अलिकति अनब्यालेन्स हुँदो रहेछ हो। अन्त बाँकी स्लो कुदाउँदा त भोइस एकदम राम्रो क्याप्चर गरेको थियो, अब अलिकति स्पिड हान्दाखेरि कस्तो क्याप्चर गर्छ हो। अन्त फेरि विदाउट स्पिकर पनि हुँदैन नि त, विदाउट स्पिकर गऱ्यो भनेदेखिलाई अब केही बोलेको म बोलेको तपाईँहरूले बुझ्नु पनि हुँदैन हो। अन्त स्पिकरलाई अलिकति सेटिङ गर्नु चाहिँ पारा आएको छैन, कस्तो तरिकाले सेटिङ गर्ने हो, कस्तो तरिकाले के गर्ने हो होइन। अलिकति सेटिङ गर्नु पारा आयो भनेदेखिलाई चाहिँ अब कहाँ राख्नु पर्ने स्पिकरलाई हो। अहिले हावामा फेरि प्ल्याटै उडेर गयो भने बिजोक हुन्छ हो। अन्त हेरौँ अब यसलाई म बिस्तारै अब अलिकति राम्रोसँगले राख्ने प्रयास गर्छु हो गाडीलाई। म एकछिन रम्फू बजार निक्लिनु पर्ने हुन्छ, एउटा सामान लिनु छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म रम्फू बजारपट्टि जान्छु। र हेरौँ अब स्पिकरले राम्रोसँगले भोइस क्याप्चर गर्यो भने चाहिँ मोटर ब्लगिङ चाहिँ प्रायः दामी दामी आउँछ जस्तो लाग्छ मलाई हो। पहिला त अब मेरो मोटर ब्लगिङ गर्दाखेरि भोइस क्याप्चरै हुन्थेन, प्रब्लम त्यो थियो। र अब चाहिँ स्पिकरले राम्रो काम गर्यो भनेदेखिलाई चाहिँ मोटर ब्लगिङ गर्नु मन पनि लाग्छ होइन। अन्त त्यस्तो अब ब्लगहरू बनाउने टाइम त पाउँदैन, त्यही भए पनि अब जति जहीँ जहीँ जाँदाखेरि बनाइन्छ। सो तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु। फेसबुकद्वारा पनि एनआरबी ब्लग सर्च गरेर हेर्न सक्नुहुन्छ। र अब यहाँ चाहिँ आज हनुमान जयन्तीले गर्दाखेरि चाहिँ जय श्रीराम हनुमान जयन्ती। अरे त्यो भएर आज बजार पनि अलिकति बन्द छ हो। अन्त एउटा दुइटा मुस्लिम दोकानहरू खुल्ला होला, त्यहाँतिर एउटा मलाई सामान लिनु छ, अन्त हेरौँ। र अब चाहिँ यसरी नै हामी बङ्गाललाई सट्टै काटेर चाहिँ सिक्किमपट्टि जान्छौँ होइन। यो चाहिँ अब सिक्किमको रम्फू, अब मैले कति भन्नु होइन, अझै भए पनि भनिदिएको, अब आइ त हाल्यो अगाडि होइन, भनिदिने हो। अनि यो चाहिँ सिक्किम रम्फू, welcome to Sikkim भनिरहेछन्। र हामी अगाडि जाने हो, एकछिन मुनिलो बजारतिर लाग्नु पऱ्यो।